हाई हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हाम्रो गाउँमा हाम्रो साथीको सकटी भइरहेको छ र हाम्रो चौधरी कल्चरको सकटी कस्तो हुँदो रहेछ त भनेर तपाईहरुको सामने म उपस्थित भइसकिसकेको छु। यहाँ चाहिँ सकटी हुने दिन बिहानै चाहिँ यहाँ पण्डितजी पढाएर है, पण्डितजीलाई पढाएर पूजापाठ पूजा गरेर हाम्रो सकटी स्टार्ट हुने गर्दछ। र यहाँ देख्न सक्नुहुन्छ बेहुलाको आमा र उता हुनुहुन्छ बेहुलाको बाबा र उहाँहरू चाहिँ अहिले व्यस्त हुनुहुन्छ आफ्नो कामकाजमा। र कामकाज अब हाम्रो पण्डितजीलाई के ल्याउनु पर्ने के नल्याउनु के हो कसो हो भनेर उहाँले भनिराख्नु भएको छ भने व्यस्त हुनुहुन्छ हाम्रो काका उता काकी। र यहाँ चाहिँ यस्तो छ आज सकटी भनेको चाहिँ अब लगभग बिहै जस्तो भनौँ। र यहाँ हाम्रो केटाहरू चाहिँ लु अब अस्तव्यस्त छ, काममा अस्तव्यस्त छ। अब काममा चाहिँ के हो भने चाहिँ आज अब हिजो चाहिँ चुल्हा सुल्हाहरू रेडी गरिसकेको थियो भने है, खन्ने कामहरू हिजै भएको थियो। मोटामोटी आधा जस्तो डेरा सेरा बनाउने कामहरू पनि भइसकेको थियो भने यहाँ हाम्रो अजित भाइले केही भनिराख्नु भएको छ। यहाँ केटाहरूले के गर्यो कसो गर्यो भन्ने उहाँ पनि हाम्रो अजित भाइको चाहिँ एजे भ्लगलाई सपोर्ट सब्सक्राइब पनि गरिदिनु होला। यहाँ हाम्रो यो देशी गोर्खे चुल्हा भनौँ, भारे नभनौँ, देशी गोर्खे चुल्हा चाहिँ यहाँ हाम्रो बनिसकेको छ भने म पनि यहाँ यस्तो छु। आज चाहिँ अति नै धेरै घाम लागेको छ र यहाँ अब चाहिँ मोटामोटी हाम्रो उताको काम सकेर पकाइ तुल्याइ गर्ने कामहरूमा कटिङ र यहाँ प्याज स्याज केलाउनेहरू, उता खसी ढलिसकेको छ दुईवटा भने एउटा सुँगुर ढलिसकेको छ। यहाँ हाम्रो है छोरी चेलीहरू अथवा भाउजू पार्टीहरू पनि काम गरिराख्नु भएको छ। बुहारी भाउजू केटी पार्टीहरू उता किचनपट्टि छ भने यता चाहिँ हाम्रो अजित भाइले मेन्टेन गर्दैछ। यहाँ हाम्रो नेम भाइले पुरै आलु सालु उसिन्ने, काँडा कुडुक पानी तताउने गरिसकेको छ बिचराले। एकदमै सहयोगी मन भएका हाम्रो भाइ नेम र यता सन्तोष भाइ र काका व्यस्त छ भाँडाकुँडा पखाल्नुको लागि भने हाम्रो सन्तोष, त्यहाँबाट केटाहरू लगायत आजको मेन है खसीलाई काट्ने चाहिँ हाम्रो सन्तोष र यहाँ हाम्रो बोजूहरू र यहाँ बहिनी प्याज काटिरहेको छ। हाम्रो बहिनीले अशोक दाले पनि प्याज काटिराख्नु भएको छ भने यहाँ बोजूहरू चाहिँ लसुन केलाउनु हुँदैछ र यहाँ ठुलो ग्याङहरू पनि आलु केलाउने तथा अन्य कामहरूमा अस्तव्यस्त छन्। र यहाँ ममता बहिनी पनि लसुन केलाउँदै, यहाँ हाम्रो सानसानो बहिनीहरू पनि लसुन केलाउनेमा छ बिजी। यहाँ हेर्न सक्नुहुन्छ सबैजनाको है सहयोग तथा हाम्रो समाज गाउँ समाजको यस्तै हो, एकदम सपोर्टिभ नेचर है। सानोतिनो कार्य अथवा ठुलै कार्य भए पनि हामीले बाहिरबाट क्याटरिङ स्याटरिङको बन्दोबस्त गर्नु पर्दैन, किनभने हाम्रो।
बहिनी पार्टीहरू, बुहारी पार्टीहरू भित्र किचनमा आफ्नो मसला ससला केलाउने कामहरू यता पनि भइरहेको छ। र यहाँ अजित भाइ यहाँ झालरहरू मिलाउने काम गरिरहेको छ। केटी पक्षकोबाट चाहिँ आज मान्छेहरू आउने गर्दछ। यहाँ केटालाई दुल्हालाई हेर्नको भनेर र इष्टमित्र आफन्तजनहरू चिनाउनुको लागि आज विशेष गरी बोलाएको कार्यक्रम हो। र यहाँ लक्ष्मीमावि स्कुलको बस पनि स्टुडेन्टहरूलाई पिकअप गर्न आइसकिसकेको छ। सुविधा, केटाकेटीहरूलाई सुविधा। र यहाँ सबैजना व्यस्त छन् भने बसहरू पनि स्टुडेन्ट लगेर फर्किसकेको छ। र ऊ पर चाहिँ देख्न सक्नुहुन्छ सुँगुर, यहाँ चाहिँ सुँगुर कटाइ भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो काकाहरू, दाईहरू सबैजना अस्तव्यस्त छन्। हाम्रो मित बाउ, फुपा यहाँ कटिङमा व्यस्त छन् भने पर स्कुलको साइडमा चाहिँ अर्कै ग्याङ छ, त्यहाँ चाहिँ खसी पार्टी हो। यहाँ हाम्रो सन्तोष एकदमै एक्सपर्ट, खसी बनाउनु चाहिँ हाम्रो सन्तोषलाई कसैले पनि टक्नु सक्दैन, त्यस्तै एक्सपर्ट भइसकेको छ उहाँ। दुइटै आज चाहिँ दुईटा उसले खसी बनाइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ गोठ गोठ। र यता व्यस्त छ भने मसला लसुन अदुवा कुच्याउनुमा चाहिँ हाम्रो बहिनी एकदमै माहिर, बिचरा सकि नसकी दिइरहेको छ। र उता पनि यता फुपूहरू, हाम्रो भाउजू पनि बिचरा व्यस्त छ। फुपूहरू सबैजना काकीहरू र यस्तै चलिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ सानो खालके टमाटर पनि, किनभने यसमा चाहिँ लोकल टमाटरमा चाहिँ तर्का धेरै राम्रो टेस्ट आउँछ। त्यो मिक्सअप गर्नुको लागि लिएको हो भने हाम्रो यहाँ चाहिँ आजको दुल्हा भन्दा पनि अब केटा है, विशेष गरी उहाँलाई चाहिँ हेर्नु आउने हो केटी पक्षबाट चाहिँ। र यहाँ सबै बुढौलीहरू बसेर गफहरू गर्नु भइरहेछ भने उतापट्टिबाट पनि आइसकेको छ। आइसकेर चिया नास्ताहरू गर्ने कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो राधा बहिनी है, यहाँ काका भतिज गफरा गरिरहेको छ अस्तव्यस्त। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अजित भाइ र मेरो छोरा दिबु। र यता बुढौलीहरूको गफसफ हुँदैछ भने हाम्रो आजको इम्पोर्टेन्ट मान्छेको है केटाको चाहिँ भाइ कान्छा भाइ सुरेश भाइ हो। र उता देख्न सक्नुहुन्छ सबै कलियाहरू सबैजना बातचित गर्नुमा हस्तव्यस्त भइरहेको छ। ल अब चाहिँ यहाँ हामी बसिसकेका छौँ, किनभने केटी पक्षबाट पनि सबै आफन्तजनहरू, गाउँका आफन्तजनहरू आइसकेका छन् भने हाम्रो गाउँको पनि सबै आफन्तजन र मानिसहरू भेला भइसकेको अवस्था। अब यहाँ चाहिँ हाम्रो हुनेवाला दुल्हालाई हेर्ने काम अथवा चिनापर्ची गर्ने काम हुने गर्दछ। र दुल्हा चाहिँ अहिले रेडी हुनुको लागि भित्र पसिसकेको छ भने अब बाहिर, यहाँ बाहिर चाहिँ सबैजना आफन्तजनहरू एकजुट भई भेला भएर केटी पक्षको र केटा पक्षको दुवैतर्फको आफन्तजनहरूको भेटघाट चिनापर्ची गर्ने काम आजै हुने गर्दछ। र यहाँ चाहिँ बेहुलाको अथवा केटाको बाबा हाम्रो यस्तो छ भने यता सबैजना केटी पक्षको आफन्तहरू हो भने उता पर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो केटापट्टिको आफन्तजनहरू छन्। र कति बेला चाहिँ हाम्रो आजको है हिरो भनौँ कति बेला चाहिँ आउँछ होला भनेर सबैजना पर्खिरहेका छौँ। यता बेहुलाको भाउजू बाहिर केटाकेटी झोलाग्याङहरूको आफ्नै पारामा मजा लिइरहेको छ। सबैजना अस्तव्यस्त खेल्नुमा भइरहेको छ भने उतापट्टि पार्किङ र यतापट्टि चाहिँ बसेर बातचित भइरहेको छ। यता देख्नुहुन्छ र क्लियरिटी पनि कलर फ्लक्चुएट भइरहेको छ, किनभने माथिको पिङ्क कलरको झालरको पिङ्क र येल्लोको कलरले टल्किएर कलरमा चाहिँ अलिकति क्वालिटीमा अलिकति कम्प्रोमाइज गर्नुपर्ने अवस्था हुन्छ, किनभने माथि पिङ्क कलरको भएर सबै कलर पनि पिङ्कै आइरहेको अवस्था। लु अब चाहिँ मोटामोटी हाम्रो हुनेवाला दुल्हा पनि निस्किने बेला भइसकेको छ र कति बेला आउने हो भनेर सबैजना पर्खिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैजना बसिराख्नु भएको छ। यता भित्र चाहिँ हाम्रो दुल्हा है आजको स्पेसल पर्सन र यतापट्टि देख्न सक्नुहुन्छ सबै पक्षका दुवै पक्षका आफन्तजनहरू बसेर गफसफ गरिराख्नु भएको छ भने यहाँ चाहिँ सबैजना व्यस्त छन्, किनभने अब बेहुलाको लागि कतिवटा रितहरू गर्नुपर्ने अवस्था हुन्छ। यता चाहिँ हाम्रो देमा है, हाम्रो साथी काजीरामको आमा भनेपछि यहाँ माइजू, उता काकी बुहारी सबैजना के कस्तो हुन्छ त आजको कार्यक्रम भनेर हेर्नुको लागि आएका हुन् र सबैलाई घरबेटीले बोलाएर उपस्थिति जनाउनुको लागि हामी सबै यहाँ भेला भएका छौँ। र अब चाहिँ कतिपय रितहरू पुरापुरी भइसकेको छ। अब केटाको आउने बेला भइसकेको छ र बिस्तारै बिस्तारै भित्र रेडी भइसक्यो होला। लु अब हाम्रो हुनेवाला बेहुला अथवा आजको बेहुलै भनौँ है निस्किसकेको छ र यहाँ हाम्रो बर्खा बाबुले सबैलाई आफ्नो मान्य गण्यहरूलाई अथवा आफ्नो आफन्तहरूलाई सबैलाई ढोक गर्ने काम हुँदैछ। यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ आफ्नो आफन्तहरू सबैलाई ढोक्नुपर्ने हुन्छ, आफूभन्दा ठुलो सबैजनालाई। हाम्रो यो कल्चरको चाहिँ यही कुरा चाहिँ सबैभन्दा ठुलो विशेषता हो है। सबैले सबैको मान सम्मान गर्नु नै हाम्रो कल्चरको चाहिँ सबैभन्दा ठुलो एउटा सान हो भनौँ। र यहाँ सबैलाई आफ्नो मान्य गण्यबाट चाहिँ आशीर्वाद लिनु सबैभन्दा ठुलो कुरा हो र सबैबाट आशीर्वाद लिइरहेको छ। र उता पक्षतिर पनि हाम्रो बर्खा व्यस्त छ अहिले। ल र अब चाहिँ हाम्रो साथी महेश र हाम्रो दुलहाको नाम चाहिँ महेश हो, हाम्रो साथी हो। र ऊ चाहिँ अब बसिसकेको छ। अब यहाँ थुप्रै आफ्नो चौधरी रित अनुसारको परम्पराहरू हुनेछ, रित अनुसारको कामहरू कार्य हुनेछ आज। यहाँ देख्न सक्नुहुन्छ। यहाँ सबैलाई सेवा ढोग गर्ने काम भइरहेको छ नि, केटी पक्षहरूको र आफ्नो पक्षको सबैजनालाई ढोग्ने काम भइरहेको छ यति बेला चाहिँ। र मेरो चाहिँ अब दिनभरि काम गरेर ब्याट्री चाहिँ एकदमै सकिनु आँटेको अवस्था छ साथीभाइ हो। र अब यो पछाडिको चाहिँ म लिनु नसक्ने अवस्था भइसकेको छ, किनभने एकदमै लो भइसकेको छ ब्याट्री। र अब चाहिँ हाम्रो दुलहा चाहिँ भित्र पसिसकेको छ भने यहाँ आफ्नो हिसाबको रित भइरहेछ। यहाँ उताबाट अब पानमा अब यहाँ केही भेटी पैसाहरू चढाएर यहाँ राखेर अब ओके, अब केही रितहरू भइरहेछ भनौँ। यहाँ आफ्नो कल्चर अनुसारको रितहरू भइरहेको छ, बुढौलीहरूको रितहरू यहाँ हेर्न सक्नुहुन्छ। यस्तो छ। र यसरी चाहिँ हाम्रो चौधरी कल्चरमा है सकटी भन्ने रित यसरी पुरा हुन्छ। र तपाईँहरूले पनि यस्तो देख्नुभएको थिएन होला कतिले। र मैले सक्दो कोसिस गरेर तपाईँहरूको सामने म पस्किरहेको छु। यो चाहिँ चौधरी कल्चर हो र यो पाराले चाहिँ सकटी बिहे हुनुभन्दा यो चाहिँ पुरा छिनाफानो भनौँ त्यस्तै प्रकारको हुन्छ। अब चाहिँ केटा पक्षबाट पनि ओके र केटी पक्षबाट पनि ओके। योभन्दा अगाडि चाहिँ केटा पक्षकोबाट अस्ति हामी पनि गएको थियौँ दुलहीलाई हेर्नको लागि। विशेष गरी हामी भन्दा पनि अब बुढौलीहरू जाने गर्दछन् र हामी गएको थियौँ। त्यति बेलाको चाहिँ मैले भिडियो लिन पाइनँ। र अहिले चाहिँ अब केटी पक्षकोबाट पनि केटालाई हेर्नुको लागि चाहिँ यहाँ आउने गर्दछन्। आफन्तजनहरू सबै चिनापर्ची गर्ने काम हुने गर्दछ। र यो कार्यक्रम चाहिँ अति नै राम्रोसँगले सुसम्पन्न भएको देखिरहनु भएको छ। र गाउँघरको यस्तै यस्तै रीत परम्पराहरू अहिले लोप हुँदै गइरहेको छ। र यसरी नै यो हाम्रो नेपाली कल्चरलाई चाहिँ अघि बढाउनु पर्दछ र हामी अपकमिङ जेनेरेसनले पनि सिकेर अघि बढ्नु पर्दछ भन्न चाहन्छु। र यो भिडियो जो जसले पनि हेर्नु भइरहेको छ यति बेला सबैजना सब्सक्राइब गर्दै है लाइक सेयर पनि गरिदिनु होला। र आउने दिनहरूमा पनि म यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर उपस्थित हुने नै छु। र किप सपोर्टिङ भन्दै मेरो च्यानललाई पनि खिमदुङ च्यानललाई सबैले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ यहाँ कस्तो हुन्छ भने बेहुलीको है भाइ तथा दाईलाई चाहिँ यहाँ हल्दी तेल र हल्दी दल्ने रसम हुने गर्दछ। यो हेर्न सक्नुहुन्छ, हाम्रो बर्खा बाबुले चाहिँ अब तेल हल्दी दलिदिने काम भइरहेको छ बेहुलीको भाइलाई अथवा दाईलाई। यस्तो हुन्छ, यो हेर्न सक्नुहुन्छ। अब को को छ सबैजनालाई यस्तो खालके रीत अनुसारले अब यो शुभ दिनलाई राम्रोसँगले हुने गर्दछ। यहाँ उहाँ चाहिँ लाराङ भनिन्छ। लाराङ भनेको चाहिँ चौधरी बाह्र कलिया हो, कुरा मिलाउने। यो चाहिँ केटा पक्षको हाम्रै काका हुनुहुन्छ, काका उहाँलाई पनि हल्दी दलिदिने काम भइरहेछ केटापट्टिको। र उतापट्टि चाहिँ केटीपट्टिको लाई पनि लाराङलाई पनि अथवा कलियालाई पनि हल्दी दलिदिने काम भइरहेको छ। यति बेला हल्दी तेल दलिदिने काम भइरहेको छ। र यहाँ हाम्रो सुरेश भाइ र उता काका देख्न सक्नुहुन्छ। यस्तो छ भने बेहुलाको भाइले सबैजनालाई दर्शन ढोक गर्ने काम हुने गर्दछ। यस्तो छ रीत, हेर्दै जानु होला। बाहिरको चाहिँ सबै कुराहरू कम्प्लिट भइसकेको छ, खानपिनहरू सबै रेडी भइसकेको छ भने भित्र चाहिँ यस्तो खालके रीतहरू भइरहेको छ। गाजल लाउने काम है भइरहेको छ। यति बेला चाहिँ बेहुलीको भाइ हुनसक्छ र उता चाहिँ बेहुलाको भाइ। बेहुलाहरू चाहिँ टोटल 3जना हो। हाम्रो बेहुला हुने चाहिँ जेठा हो भने माइला विदेशतिर छ र कान्छा सुरेश भाइ, उहाँको नि बिहे भइसकेको छ। र उता हाम्रो लाराङहरू बसिराख्नु भएको छ। यति बेला बर्खा बाबुले गाजल लाउने काम भइरहेको छ। हामी सबैजना हेरिरहेका छौँ। अब चाहिँ यहाँ सोल्टी सोल्टीको यहाँ ढोक ढोक गर्ने कार्यक्रम भइरहेको छ र उहाँहरूले पनि सबैजनाले आफन्तजनहरूलाई ढोक गर्नुपर्ने हुँदो रहेछ। र यति भन्दै आजको यो मेरो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।